हेलो हेलो सबैजना नमस्ते, मिन्जेको तर्फबाट म चाहिँ एकदम आराम छ, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। अब हिजो आज चाहिँ एकदम अब मच्चामच छन् है साथीहरू धान काट्नको लागि। अब गाउँघरमा अब धानको सिजन भयो, धान काट्नको लागि आज चाहिँ म मेला जाँदैछु। उहाँहरू गुमाश्रीको हेर्दै गर्नु होला। अनि त्यस आज दिनभरि धान काटेर मेला गएर अनि बेलुका टक्क त्याइजल एक सर्ट माछा मारेर आउँदैछु। हेरौँ कस्तो हुन्छ, माछा पाइन्छ कि पाइँदैन है। अब समय मिल्यो भने थापेर आउँला, समय मिल्यो भने नथाम्ला। अनि यहाँ चाहिँ अब यो खुर्पेटो भइहाल्यो होइन, यो खुर्पेटो हँसिया अनि यो लाइट या पावर ब्याङ्क चार्ज गर्नु पऱ्यो नि त, चार्ज सकिन्छ साथीहरू। अनि यसो यसो ट्याक्क लियो ल है साथीहरू। हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा भनिदिनु होला है साथीहरू। मेरो भिडियो चाहिँ कहाँ कहाँसम्म पुग्दो रहेछ, कहाँ कहाँबाट हेर्दै हुनुहुँदो रहेछ हेरौँ है, हामी पनि यसो थाहा पाऊँ, कमेन्ट गरिदिनु होला साथीहरू। हो म चाहिँ मेला हिँडेको साथीहरू ड्याङ्ग लगाएर ल कपाल पनि च्याट्ट काटियो, कस्तो देखेको छ हेर त।
ए हिरो हिरो हिरो।
ल ल म गएँ चाहिँ। ल
पनि तल जाने भनेर सुरु पनि नगरे।
अब सुरु गरेपछि यही ठुल्ठुलो भइदिन्छ ल।
ल ल ल हाम्रो साउनी गुमा आइपुग्नु भयो। ल
तलैबाट काट्ने हो, तलै जाने हो।
किन ढिलो भयो गुमाश्री?
त्यो कसले के पानी ल्याएको आम्ना?
गुमाश्री किन ढिलो भयो, किन ढिलो भयो?
हजुर पानी भर्दाखेरि हो कि पालो पालो गर्दा आछि अरू तिमीले ल्याइदिएन दुई बोतल पानी।
कहाँ राख्ने खाँदा यहाँ राख्ने हो।
हुन्छ, जाँड छानेर खाइसक्यो।
थाहा छैन, म त तलबाट पहिला आएँ के अरे।
जाँड छानेर खाइ।
आम्मामा के गरिराखेको यो त सबै ढलेर है,
ढलेर उठाएर
यसरी बाँधेर राखेँ ल यो त। आमामा ओइ टप्पा त हुन पाँचो
के हो यो सबै कपाल बाँधेर राख्या त?
छाता चाहिँ बवाल छ क्या, कसले ल्याइदिएको खै, कहाँबाट ल्याएको यो छाता? इन्डियाबाट आएर क्या है। ल हेर्नु ल साथी, छाताको स्टाइल। आमा ल
एन्टी गेट्टुको गेन्ती फालेर त
ल ल सुरु भयो साथीहरू, सिजन चल्यो अब धान काट्नको सिजन, मारामार।
हजुरको त्यो बिचमा पसेर नहेरेको मैले त्यसको छेउछेउ मात्रै भएर हो क्या देखेर।
पौडी अस्ति चढाउँथ्यो, आज भोलि चढ्दैन।
काम सुन्दैन नि, घन्टा लगाएर पनि कता बज्यो कता बज्यो कतै पनि भएर
यो यसरी नै राख्ने र मुछान खान्न
खान्न होला
फर्कला फर्काइदियो।
कता फर्काउनु त
पनि
मुसाले
सफला खान्छ यो
मुसाले खाँदैन, खाने खाइछ
खायो भने त आजभोलि मुसा
मुसा बाटो
मात्र खाऊ।
गाडीमा अनि त घरै बस्छ।
ओइ यस्तै घाम लागेको के विधि, लास्ट घाम लाग्यो। ल
मुसा मारेर पनि हाम्रै छ।
त्यो त सुसु गम्ने छ त, अहिले नुनै छैन क्या, एकदम हजुर छ त है। पानी मारिदिने भने त्यस्तो पो
हालिदिनु भने
तिनीहरूको त।
नलागेको
पहेँलो
पहेँलो भयो।
नुनै छ तिनीहरू रोपेको दिनमा त कत्रो आएको थियो बाढी गएको थियो त।
नि।
अलिक ढिलो भएछ रोप्नु चाहिँ।
रोपेर गएँ है।
हजुर।
त्यो अनि के खोलो राखिएछ कि यता त
कसको को
झाँक्रीको। म यता असिमुरेमा जोत्न आज दाजु बिहानमा त्यो चाहिँ देखेको थिएन गहिरो त्यो कतै
आउँदो म माथिबाट हेरेको
केही देखेको थिएन कि सम्मै
खै तर आउँदा आलिन देख्दै कि उसले।
मुखिया पुसाइले झन् ए उर्दी गरौँ भने मलाई त्यही दिन बेलुकी गएर बुढा भरे पानी पर्छ भने मैले भरे पानी पर्छ उर्दी गरौँ पर्छ पुसाइ कहाँ पानी पर्ने यत्रो छ। मैले त सबै सोझाएर आएको छु भन्दै जम्मै उनको जाकिएछ बाढी
उल्टाबाट गएको त हो नि मेरो।
हो तपाईँको मुहानमा त्यत्रो हालेछन् उनको। अनि त्यसपछि तपाईँकोतिर नि थुनेर थिएन त।
बाली नागेर हाम्रोतिर आएको।
अनि त्यसपछि यत्रो ठुटो ल्याएर उता तेर्सिएछ, त्यहाँ चाहिँ जम्मै पुसाइँतिर टाकिएछ।
कसले कसले भेना
तपाईँको मामाले हाम्रो उहाँले मलाई उर्दी गर्न भन्थे। अनि मैले उर्दी गर्ने भने पुसाइँ भरे पानी आउँछ बाढी आउँछ भरे त बुढा बाढी आएन भने अनि गरौँला भने नभन्दै बाढी त आइहाल्यो। अब आधी पानी त उता फालिदिए नि हुने हो कि आमाले पठाइदिएर
ओ छिटो आउनु है, दसैँको मासु रहेछ यता त।
म पनि अलिक गरौँ भयो क्या त लामो लाग्छ।
धान काट्नेलाई त दसैँको मासु रहेछ, छिटो आउनु।
हजुर
सानो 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 खाने यता
बाक्लो बनाउने हो।
यस लाउनेहरूको मेला आयो भने मजै हुन्छ क्या होइन।
मैले यहाँ बेलाउँ खाने छ कसैलाई फलफुल
खाने हो कि अहिले पख्नु
टक्क मासु ल हेर्नु होला, मेलामा आउने साथीहरू।
जाँड खाने भनेर मैले भिड पनि ल्याइदिएको थिएँ त मैले
छ
त्यहीँ हालेर
त्योमा छिर्छ।
मैले पखालेर लिएर आएको घरबाट।
पानी चाहिँ कहाँ छ त?
मैले केही ल्याउँदिनँ भनेर मैले जो चाहिँ गरेँ है जम्मा।
पानी छैन, हालिदिने हो। मैले पनि जो गरेर ल्याएँ आज त।
मुखमा घाम पर्छ कि
ल खोइ जेठो के छ तर हेरौँ।
गुड
रसी को को हो नि खाने?
ल भात आयो, भात भात भात।
बेगम लाऊ खाने।
छारी आयो यार, यहीँ भन्नु पऱ्यो।
हो त्यही
तिमी अहिले नै म दिन्छु।
छारी आयो। ल खाना आयो साथीहरू, खाना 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 खाना।
भात खाइदिनँ कि
ल्याउनु।
त्यो बादमा थोरै पनि
ल खायो है,
कता लिएर गएको?
भातसँग रक्सी अलिक मिठो हुन्न कि?
ल ज्या है ज्या।
पानीको साथ रक्सी
साला रक्सी खाने होइन?
म खान जान, म छोडिदिएँ भने दसैँबाट, दसैँमा हो, दसैँमा धेरै भएछ क्या।
किन होइन होला?
पनि
तिहारमा खाने अलिअलि
तिहार पनि छोडेको, अझ जिन्दगी भएर छोडेको सकेसम्म।
जाँड पनि खाने आज।
सकेसम्म।
जाँड यता दिनु। रक्सी खानु हुँदैन? लाउनु त।
खानु मैले
लास्ट नै भयो कि
रसी खान भएन।
म हात तान्ने छैन।
रौसी त तपाईँको त्यो असार मासमा रौसी खाइदिने,
मासु पनि भएको थियो तर मासु नाख्ने भएन।
त्यसपछि त्यो धान ढाँटेको छ मरुवा रौसी खाइदिने, मान्छेले झल्ला जस्तो भइसक्यो त्यो रोसी चाहिँ भयो।
के भान्जी? आमामा चस्मा लगाएर यता देखाउ न।
अहिले असारमा
ल हान। उता बाबालाई दिन्न।
अब खाने छोड्यो अब।
मैले छोडेँ त्यो भएर
बिहान किन टालु उ भएको, टोपी झिक्नु भएको?
खायो ल, शीतल हुन्छ भनेर,
जाँड खाने अहिले नानीले
हेर
शीतल हुन्छ है टाउकोमा।
निकालेर
झन् घामले पोल्छ।
म त अलिकति जाँड खाने हो र
मलाई नि बोटको ल्याउनु छैन।
जाँड त सरो छ होला,
पातलो खाने हो।
बोर्का थोरै राखेको क्या?
ल यो खाने बेला त मजाले छारीमा बसेको खाऊँ न।
ल्याउनु पर्छ नि 10-12वटा
जाँड त भन्न ठुलो
ठ्याक्कै भोक लाग्ने बेलामा कोही कोही करायो भने बल्ल भात खानु मन लाग्छ हो।
जाँड मिठो छ,
मलाई चाहिँ खुट्टा परेर चाहिँ खुट्टा डायमन्ड हो कि के हो, डायमन्ड भनेको।
जाँड त सबभन्दा मिठो छ नानी।
जाँड मिठो छ तिमी के नगर्नु
सालाले खाँदैन अरे, ओ चिम्सी सालाले खाँदैन अरे, रक्सी खाँदैन अरे, छोडिदियो अरे।
12 जनालाई 12वटा बोटुको त ल्याउनु पर्छ नि कमसेकम।
तपाईँले साँच्चै खानु चाहिरहेको छु?
बोरा खान्छ होला के?
12 जना मान्छे एउटा एउटा बोर्का
अनि 7वटा बोटुकाले हुन्छ त।
सातवटा दिने है भनेको अरे, मैले त सातवटा निकाल्थेँ।
2जना खाने।
आधा आधा पनि पुगेन यार।
ल्याउन भात दिउँ न। आउन खान्छ खाने भनेको त्यो ल्याउन म पखाल्छु भनेको के भात खाउ न।
पछि दर्जन भात पुऱ्याएर आफूले हातसित काट ल्याएको। मलाई सातवटा मात्र दियो है, मैले सातवटा मात्र अनि गिलो खाएर
नुन चाहिँ केमा
बिरुङ यो तरकारीमा अलिक चर्को छ है।
बरु भारी बोक्न सकेन भने मलाई बोलाएको हुन्थ्यो, म बोकिदिन्थेँ।
के सामान अन्त नि
नुन टाढो त कसले खान्छ भन न। ऊ त्यो के मानानी हो के थियो
ल यता भदा बाबुले कुलमा बसेर टक्कै खाना खाँदैछौँ है।
मोबाइलको पाइने दबाउने
यता कान्छामा, यता गुमा दुईजना तिनजना, मामाश्री यता भेनाश्री हड्डी चपाएर त्यो हड्डी खेतमा नफाल्नु भेना फेरि आगो हामी नै हो जोत्ने, फेरि
कुनै कुनै पाइँदो रहेछ कि यहाँ गलिसक्यो।
गाह्रो हुन्छ है फेरि खुट्टामा गऱ्यो भने
अब तिमी नै होला पर लाने भनेपछि तिमीले जोतिदिने होला नि जम्मा,
होइन।
होइन? फेरि गुमाले फेरि होइन भन्ने।
तपाईँहरूले पनि सोध्नु त, तपाईँहरूले ठेक्कामा। के
आगोमा चाहिँ 20,000मा मिल्नु पऱ्यो।
बरु अहिलेबाट लिएर गयो हुन्छ एडभान्स।
20,000।
आबेन
उठाउने बित्तिकै जोत्दिउँ।
ल अहिले चाहिँ खाजा साजा खाएर साथीहरू टक्क यति भ्याइयो है, खाजा साजा खाएर स्टार्टिङ।
पुरा लिन देखिएर होला यहाँ।
ल भ्याइयो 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 ल साथी, अहिले चाहिँ मजाले भ्याइयो। ल सर्लक्क लगाएर ल छिटो काट्यो भान्जी।
ए ल ए धान पनि खायो।
ए
ऊ कान्छ नै पिजिमरा सोबारा।
निकै नि ल काट्यो काट्यो भान्जी छिटो। भ्याइयो भ्याइयो ल भ्याइयो भ्याइयो भ्याइयो।
तर टाइटन पनि रमित देखा के धान मोले रहेछ के
चिसो चिसो पानी भएर क्या मल पनि चाहिन्छ क्या।
हरियो नि त। हेलो
ए
यहाँ ऊ हाल्यो अरे कि पछि पहिला गोबर मल हाल्यो अरे, टाइजन पछि कुखुरा मल हाल्यो अरे।
पछि बाखा कुखुराको
मलै हो कि ठुलो कुरा। हाम्रो ग्रुप चाहिँ भ्याइयो है, यताको ग्रुप चाहिँ भ्याएको छैन रहेछ। ल हाम्रो ग्रुप चाहिँ भ्याइएर घरतिर लाखा पाखा लागिसकेको छौँ। यतै हाम्रो ग्रुप चाहिँ यता अर्को ग्रुप चाहिँ ओइ यसै
बिहानै भन्दा लाजो पनि हुन्छ नि।
आइसकेपछि भ्याइदिनु पऱ्यो।
भ्याइदिनु पऱ्यो नि, त्यति छोडेर गयो भन्दा लाजै मान्नु।
गयो भने भाइले पनि
गएर जमाउँछ गएर राम्रो गरम गरम त्यो भन्नु नि म
भ्यामा भ्या नि अब
अब यसो भेटा गर्ने कि आउँदैन।
जाम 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 ढिलो भयो।
ए र नै इलाका छुन
अब भागेर बिस्तारै ल बिस्तारै नगो कान्छु वा ओ नु इम्ला
कुला भयो यार। ल ल निक्न भन्न को हानि कन्टाले छ
इसे चुइना रहेछ न छो थुप्रो ल्या मा भन्दा नि
मजिले
मैले उना छो थुप्रो ल्या।
छोरो मैले मासु मात्रै दिएको
बिहा बिहा ल साथी हामी चाहिँ अब मेला गएर टक्क मेलाबाटै यता माछा मार्न आएको है मामा म मेलाबाटै कति मारिन्छ हेर्नु होला। त्यो यहाँ हाल्यो ए म त सातवटै जम्मा चिया क्या।
नो कहाँ ओ कारण सो मार्छ जाम को हो नि
ल कहाँ छन् मालिक गाडी जम्मा आतुर न म यसो भन्दा मसिनोले।
को उसी उसी काट इटा ngapo काट काट पोना ngapo काट परस ngapo को ngai na kara jini
ल ल फेरि होस् फेरि बल्छी फेरि होस्
पछि माला मा ठो के
ल कहाँ छाप ठाउनु क्या त्यो छाप ए र अझ नि
साइकल साइकलले
ऊ नखोल म्याडा वाला गड्डे किला खोला। ल हेर्नु साथीहरू, यसै थापिन्छ त्यही जलाई। दिनभरि काम गरेर फेरि बेलुका माछा मारेर जानुको छुट्टै मजा हुन्छ। माछा बुरुरु पऱ्यो भने झन् अझै मजा हुन्छ। ल हेर्नु ल। ल साथीहरू माछा हेर्नु ल, माछा माछा, ए माछा हेर्नु ल साथी, माछा। ल हेर्नु ल साथी माछा। आमा लास्टै जडो भयो।
मसिनमा गोरेन छैन। मसिन के यस्तो दाइ खस्रो ठोक गाउनु पर्छ।
बोटी त झुन्डे आएर रहेछ ल।
10-12वटा 10-12वटा कुला के जाल अबेल छान्छ बाखा त
गरान्जेमा कुद्दैछ नि
माली 4-5 बजे
नौचन्द ए एकन त रहेछ ल।
खाना आलम
मैले यताको त राखिदिएँ। ल माछा चाहिँ यहाँ छ है साथीहरू।
इमान काक्रा खाने नि किसिम माथि होला कि सेम खाटा
खै त यो यो ल यहाँ नि यसो ल अलिअलि साथीहरू ल। उनीहरूका डल्लले
खै कुरो डन नै
नै उठेर नि
पातो ढाली ठो त हो जाला पुरानो खान्छ सानो खुट्टाको
जालजीमा खास खाले अन्त एक बार लिएछ क्या धारकेले छ यसो सुधाले खाया खाया आज ए सबै चितन्ने बसेका लागि काम
झाल्न लागि नअड्या घुमाउनु पर्ने 25 रुपियाँ हातमा
ए जालमा त लाग्नु आँट्यो
ला काम पऱ्यो मलाई टाढा चाहिँ फाइदा खाने
फेरि जाल लाग्यो मर्ले क्या काख्ला रहेछ लाग्यो छिनी के पिन्छ लुङ्गा पासले जाल लाग्यो नि यहाँ
म 900 काम काट्ला त
यहीँ जम्मा लुङ्गा यहाँ
नौवटा डिसहरूमा हाकाडेर इटा पोका जम्मै खुइलौँका सेन फसाउँ कि
तिमी त्यति लाग्दैन पैसा कहाँ हेर्मा तिमी
900 रुपियाँ जाल नौवटा डिसहरूमा हत्तर हात न मसल
लिएन।
इटा मल तले थाहा के तिम्रो के छ
माछा झिक्ने साह्रै छ क्या यसमा। ल है साथी माछा यो माछा, ल माछा यो नगाल निकाल मैले क्या माछा यो माछा
मोला